के एमाले आफ्नो विरासत जोगाउला त? के काङ्ग्रेसले पुरानो साख फर्काउला वा नयाँ घन्टी वा उज्यालोले फेरि एकपटक परम्परागत राजनीतिक लयलाई बिगारिदिने हो कि? यो प्रश्नहरूको उत्तर कुनै दलको हेडक्वार्टरमा होइन, ललितपुरका सचेत मतदाताहरूको मस्तिष्कमा लुकेको छ। नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पदा विशेषमा। सम्पदा विशेषको आजको कार्यक्रममा हामीले अहिलेको चर्चित अर्थात् अहिले देशभरि नै माहौल बनिरहेको राजनीतिको बारेमा चर्चा गर्ने जमर्को गरेका छौँ। अर्थात् अहिले निर्वाचन 2082 सुरु भइसकेको छ र आजको विषयवस्तुमा हामीले मूल रूपमा ललितपुर क्षेत्र नम्बर 2 को बारेमा चाहिँ चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ। यसपालि ललितपुरको निर्वाचनमा कसले बाजी मार्ला अर्थात् कसले चुनाव जित्ला भन्ने चर्चा परिचर्चा अहिले अत्यन्तै तीव्र रूपमा बनिरहेको छ। आज यसै विषयवस्तुमा राखेर आजको कार्यक्रम तयार गरेका छौँ। सुरु गरौँ आजको कार्यक्रम। निर्वाचनको बिगुल बज्नै लाग्दा ललितपुर क्षेत्र नम्बर 2 फेरि एकपटक राजनीतिको केन्द्रबिन्दुमा रहेको छ। कला, संस्कृति र चेतनाको सङ्गम मानिने यो क्षेत्रले यसपटक केवल प्रतिनिधि मात्र छानिरहेको छैन, बरु पुराना शक्ति र नयाँ लहर बीचको एउटा ठूलो परीक्षा पनि लिँदैछ। यस क्षेत्रमा सुशीला कार्की नेतृत्वको सरकारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रहेका जगदीश खरेल निर्वाचन लड्नका लागि मन्त्री पदबाटै राजीनामा दिएर रास्वपामा प्रवेश गरी उम्मेदवारी दर्ता गराउनु भएको छ भने लामो समय सञ्चार क्षेत्र अर्थात् पत्रकारिता क्षेत्रमा बिताउनुभएका खरेलको मास अपिल भने राम्रो रहेको छ। रास्वपाले उहाँको यही छविलाई प्रयोग गरेर सहरी मतदाता तान्न खोजेको देखिन्छ। हुन त जगदीश खरेल राष्ट्रिय रूपमा परिचित भए पनि स्थानीय स्तरमा विशेष गरी नेवा कोर बस्तीमा उहाँको पकड कस्तो रहन्छ भन्ने कुरा नै ठूलो भूमिका र महत्त्व रहेको छ। अर्कोतर्फ एमाले आफ्नो गढ जोगाउने चुनौतीमा रहेको छ र यसको जिम्मेवारी एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जनलाई रहेको छ, किनकि उहाँ यस क्षेत्रका निवर्तमान सांसद पनि हुनुहुन्छ। उहाँको व्यक्तिगत र पार्टीगत सङ्गठन यहाँ निकै बलियो रहेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले यसपटक प्रेमकृष्ण महर्जनलाई मैदानमा उतारेको छ। काङ्ग्रेसको परम्परागत मत यदि खरेलतिर गइन वा खरेलतिर कति स्विङ हुन्छ त्यसले नतिजा तय गर्ने काङ्ग्रेसीहरूको भनाइरहेको छ। त्यसैगरी उज्यालो नेपाल पार्टीको तर्फबाट राजाराम तन्नुकार जुन सामाजिक अभियन्ताको रूपमा रहेको छ, उहाँ पनि चुनावी मैदानमा उत्रनु भएको छ। अँध्यारोलाई उज्यालोमा पारेको उज्यालो नायकको पार्टीको रूपमा रहेको कुलमान घिसिङको पार्टीको तर्फबाट उठिएको राजाराम तन्नुकारको यो चुनावी मैदानले पनि अहिलेको चुनावलाई र परम्परागत शक्तिलाई धक्का दिने करिब करिब निश्चित नै छ। विगतका निर्वाचनलाई हेर्ने हो भने यस क्षेत्रमा नेकपा एमालेको सङ्गठनात्मक विरासत बलियो देखिन्छ, तर पछिल्लो समय बदलिएको राजनीतिक समीकरण र स्विङ भोटर्सको बढ्दो सङ्ख्याले ठूला दलका किल्लाहरू भने हल्लिरहेका छन्। एकातिर पुराना दलहरू आफ्नो विरासत जोगाउने धुनमा छन् भने अर्कोतिर वैकल्पिक राजनीतिक नारा लिएर आएका नयाँ शक्तिहरू तीव्र महत्वाकांक्षाका साथ अघि बढिरहेका छन्। हुन त ललितपुर क्षेत्र नम्बर 2 नेवाः संस्कृति, परम्परा र समुदायको मुटु हो। यहाँका हरेक गल्ली, चोक र मन्दिरहरू नेवाः जनताको रगत र पसिनाले सिञ्चित छन्। सहरीकरणको छालमा पनि यो क्षेत्रमा पहिचानको रूपमा नेवाः समुदायसँगै जोडिएको छ भने जसमा महर्जन, शाक्य, श्रेष्ठ जस्ता थरहरूको प्रभुत्व रहेको छ। 2079 सालको निर्वाचनको परिणामले स्पष्ट देखाएको छ कि यो क्षेत्रमा नेवाः उम्मेद्वारहरूको दबदबा छ। नेकपा एमालेका प्रेमबहादुर महर्जनले 15,025 मत ल्याएर विजयी भए, जसमा उनको अन्तर 6,139 मत थियो। हाम्रो नेपाली पार्टीका सुदिन शाक्यले 8,886 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका बुद्धरत्नले 8,666 मत प्राप्त गरे। नेपाली काङ्ग्रेस, राप्रपा र एकीकृत समाजवादीका कृष्णलाल महर्जनले पनि मैदानमा उत्रेका थिए। यी सबै नेवाः समुदायका प्रतिनिधि थिए, जसले यो क्षेत्रका जातीय एकता र स्थानीय एकतालाई प्रतिबिम्बित गरिरहेको थियो। कुल खसेको मत 51,300मा मुख्य प्रतिस्पर्धा नेवाः समुदायहरू बीचमा नै भएको थियो। विगतका चुनावहरूमा पनि यो प्याटर्न दोहोरिएको छ। 2064 सालमा कृष्णलाल महर्जनले एमालेबाट जिते भने 2070 सालमा चन्द्र महर्जनले काङ्ग्रेसबाट जिते। त्यसैले यो क्षेत्रमा नेवाः समुदायको मत एकीकृत छ। उनीहरूको प्रतिनिधित्व बिना कुनै दलले जित्ने सम्भावना देख्नु भने यहाँ मूर्खता हुनेछ।
तर यहाँका मतदाता अब केवल पार्टीको झन्डा बोकेर मतदान केन्द्रसम्म जाने मुडमा छैनन्। सडकको धुलो, खानेपानीको अभाव, बढ्दो महँगी, बेरोजगारीका बीच उनीहरूले यस्तो नेतृत्व खोजिरहेका छन् जसले संसदमा नीति मात्र होइन, गल्लीमा विकास पनि ल्याउन सकोस्। युवा पुस्ताको झुकाव नयाँतिर देखिनु र पुराना दलहरूले सुधारको नारा दिनुले यस क्षेत्रको चुनावी लडाईँ अहिले त्रिकोणात्मक र रोचक बनाएको छ। ललितपुर क्षेत्र नम्बर 2 एक प्रतिस्पर्धात्मक क्षेत्रको रूपमा परिणत भएको छ। यहाँ परम्परागत दल विशेष गरी एमाले र नयाँ उदार दल जस्तै रासोपा र उज्यालो नेपाल पार्टीबीच सघन भिडन्त चलिरहेको छ। टिकट वितरण विवाद, युवा र मध्यमवर्गीय मतदाताको प्राथमिकता तथा स्वतन्त्र उम्मेद्वारहरूको प्रभाव यस क्षेत्रको मत परिणामलाई निर्णायक रूपले प्रभावित गर्न सक्नेछ। के एमाले आफ्नो विरासत जोगाउला त? के काङ्ग्रेसले पुरानो साख फर्काउला वा नयाँ घन्टी वा उज्यालोले फेरि एकपटक परम्परागत राजनीतिक लयलाई बिगारिदिने हो कि? यो प्रश्नहरूको उत्तर कुनै दलको हेडक्वार्टरमा होइन, ललितपुरका सचेत मतदाताहरूको मस्तिष्कमा लुकेको छ। चुनाव भनेको सङ्ख्याको खेल मात्र होइन, यो त जनताको आशा र भरोसाको परीक्षण पनि हो। त्यसैले उम्मेद्वार छान्न जति दलहरूलाई सकस छ, त्यही नेतृत्व छान्न मतदातालाई पनि त्योभन्दा बढी जिम्मेवारी छ। ललितपुर 2 को चुनावी म्याराथनमा कसले बाजी मार्छ त्यो त समयले नै बताउनेछ, तर जित जसको भए पनि विकास र सुशासन चाहिँ हार्नु हुँदैन। हस्त दर्शकवृन्द, आजको विषयवस्तु यति नै। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेल सम्पूर्ण नेपाल टिभी हेर्दै रहनुहोला। नमस्कार, जोजोलपा।